नमस्ते सम्पूर्णजनालाई। अहिले हामी मध्य प्रदेशको राजधानी जनकपुर धाममा छौँ र जनकपुर धामको 12 बिघा यथार्थ रणभूमि मैदानमा उपस्थित भएका छौँ। यहाँ जनकपुर धाममा जुन चाहिँ राम सीताको विवाह पञ्चमी जुन आएको छ, त्यसको उपलक्ष्यमा चाहिँ यहाँको जनप्रतिनिधिहरूले कुन तरिकाले चाहिँ यहाँ सर्वसाधारणलाई चाहिँ अप्ठ्यारो नहोस्, कुनै समस्या नहोस्, त्यसको लागि चाहिँ के व्यवस्था गरिरहेको छ, त्यो व्यवस्था तपाईँहरूलाई यहाँ प्रत्यक्ष रूपमा हामी चाहिँ हेराउन गइरहेका छौँ, देखाउन गइरहेका छौँ। खास गरेर चाहिँ जब देश विदेशबाट चाहिँ श्रद्धालुहरू आउने गर्ने गर्छन् र साथै भक्तजनहरू आउने गर्छन्, यहाँ चाहिँ हजारौँ होइन लाखौँको सङ्ख्यामा चाहिँ भिड लाग्ने गर्छन्। त्यसैको मध्यनजर गरेर यहाँ चाहिँ सार्वजनिक रूपमा यहाँ चाहिँ शौचालयको व्यवस्था चाहिँ भइरहेको छ र यहाँ जम्मा चाहिँ 40वटा सिटको चाहिँ व्यवस्था गरिएको छ। र यो जुन तपाईँहरू अहिले खुल्ला रूपमा हेरिराख्नु भएको छ, यो खुल्ला रूपमा रहने छैनन्, उता चाहिँ पार्टिसन, त्यस्तो खालको पार्टिसन चाहिँ लगाउने छन् र त्यसपछि यहाँ चाहिँ फुल्ली कभर चाहिँ गर्नेछन्। र साथै म तपाईँहरूलाई देखाइदिउँ, यहाँ चाहिँ नयाँ कलको पनि व्यवस्था गरिएको छ ताकि यहाँ चाहिँ पानीको लागि कुनै पनि श्रद्धालुहरू साथै यहाँ आउने भक्तजनहरूलाई चाहिँ केही समस्या नहोस्, त्यसको लागि चाहिँ यहाँ कलको पनि व्यवस्था गरिएको छ र साथै मोटर पनि लगाइएको छ। बन्द गरिदियो हल्का। हामीसँग हुनुहुन्छ यहाँ चाहिँ कार्यरत गराइराख्नु भएको छ, तपाईँको चाहिँ शुभ नाम र तपाईँ यहाँ चाहिँ के गरिराख्नु भएको छ?
मेरो नाम मनोज कुमार दास, म यही टोयलेटको त्यो काम गराइरहेको छु।
टोयलेटको काम चाहिँ गराइराख्नु भएको छ। मैले जहाँसम्म बुझेको अनुसार यो चाहिँ जुन शौचालय छ, यो गत वर्ष पनि यही टोयलेट चाहिँ व्यवस्था भएको थियो र त्यसैलाई चाहिँ पूर्ण रूपमा फेरि पनि चाहिँ सञ्चालनमा ल्याएको हो।
पहिला योभन्दा पहिला गत सालको पनि यही टोयलेट थियो। यसैलाई रिपेयर भनौँ, जहाँ जे फुटेको छ न्यु लगाएर, अनि यो पाइपहरू त सब तपाईँको त्यो बिग्रेकै थियो, त्यो पाइपहरू, धाराहरू, ट्याङ्कीहरू, कलहरू नयाँ न्यु।
त्यो सबै चाहिँ जुन सामानहरू बिग्रेको थियो या सिटहरू जुन पनि बिग्रेको थियो त्यो सबैलाई मर्मत गरेर यहाँको श्रद्धालुहरूलाई केही पनि समस्या नहोस् र पक्कै पनि यसले गर्दाखेरि धेरै नै धेरै सहजीकरण चाहिँ पक्कै पनि गर्नेछन्। अनि यसमा चाहिँ अझै पनि के समस्या अझै छ, जुन चाहिँ समस्या अझै पनि ठिक हुनुपर्ने हो, या त कुन ढङ्गले तपाईँहरूले अझै चाहिँ यसलाई चाहिँ प्रभावकारी ढङ्गले के गरिराख्नु भएको छ?
अब यो त अहिले टेम्पोररी विवाह पञ्चमीको लागि, अब आउँदो वर्ष अब योजना हेरौँ, सक्दो प्रयास छ कि पर्मानेन्टली टोयलेट हरेक ठाउँ त्यो 12 बिघामा ठाउँ ठाउँमा कमसेकम 10।
एकदम एकदम राम्रो तपाईँले कुरो जोडिहाल्नुभयो। हुन त यसमा चाहिँ हामीले कुरो नगरे पनि हुन्थ्यो होला, तर शौचालयको पूर्ण रूपमा चाहिँ व्यवस्थित भइदियो भने ठाउँ ठाउँमा, जस्तै यहाँ पनि हामीले हेरिरहेछौँ, दुई ठाउँमा यहाँ चाहिँ पहिल्यैदेखि शौचालय छ, तर त्यसलाई चाहिँ पूर्ण रूपमा जुन सही ढङ्गले चाहिँ सञ्चालन हुन सकेको छैन, त्यसमा पनि सञ्चालन भइदियो भने राम्रो हुन्छ। यो चाहिँ अहिले छोटो समयको लागि यो विवाह पञ्चमीलाई लज्जित गरेर चाहिँ यो काम भइरहेको छ, तर चाहिँ दीर्घकालीन रूपले चाहिँ यहाँ चाहिँ शौचालय व्यवस्थित हुनु पर्यो, शौचालय चाहिँ निर्माण हुनु पर्यो, तपाईँको भनाइ?
मेरो पनि त्यही भनाइ हो कि शौचालय तपाईँको ठाउँ ठाउँमा भयो भने यहाँ आउने जाने मान्छेको लागि एउटा सहजीकरण।
एकदम एकदम तपाईँले एकदमै राम्रो कुरो गर्नुभयो। र साथै यहाँ चाहिँ खुल्ला रूपमा म हेरिरहेको छु, यो खुल्लै रूपमा रहने हो कि यसलाई चाहिँ तपाईँहरूले यो के गर्नुहुन्छ?
तपाईँको यो जति छ त तपाईँको सब ढाकछोप गरेर यसमा गेट सेट यो सब लागेर यो खुल्ला हुँदैन।
खुल्ला हुँदैन। बस, हस्, धन्यवाद तपाईँलाई। अरू केही भन्न चाहनुहुन्छ कि?
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
म तपाईँहरूलाई अझै पनि म भनिदिउँ, जनकपुर धाममा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ सौन्दर्यकरण एकदम एकदम छिटो र एकदम दुरुस्त तरिकाले चाहिँ भइरहेको छ। त्यो सौन्दर्यकरण चाहिँ अहिले मात्रै किन, त्यो चाहिँ ठुलो प्रश्न चिन्ह छ। र जुन सौन्दर्यकरण चाहिँ अहिले हुन सक्छ भने त्यो बितेको समयमा आखिर किन हुन सकेन, त्यो चाहिँ प्रश्न चिन्ह छ। कृपया सम्बन्धित निकाय तपाईँहरूले हेरिराख्नु भएको छ भने तपाईँको त अझै के गुणगान गाउँ, किनभने अहिले जुन काम हुन सक्छ त्यो पहिला चाहिँ भएको भए सायद तपाईँहरूको अझै पनि प्रशंसा हामी गर्ने थियौँ, खुलेर प्रशंसा गर्थ्यौँ होला। त्यही भएर जुन चाहिँ केही कार्य हुन्छ, जब कुनै समय आउँछन् र कुनै फङ्सन हुन्छन्, त्यति बेला तपाईँहरू चाहिँ एकदम चाहिँ तत्पर हुनुहुन्छ कामको लागि। तर जब चाहिँ केही काम हुँदैन र अन्य व्यक्तिहरू आलोचना गरिरहेको हुन्छ, त्यो आलोचनालाई तपाईँहरूले चाहिँ मध्यनजर गरेर तपाईँहरू चाहिँ त्यो काम चाहिँ गर्नुहुन्न, त्यसको लागि दुःख लागेको छ। बादबाँकी यति भन्दै म मिस्टर प्रवेश जनकपुरको नमस्ते। मधेस प्रदेशको राजधानी जनकपुर।